Kume chiono moko kitalai dhara aine matire hamaka mattai kai dhara lete imo hosumbe letiye chono hosimcha muma pormani sematire kakeba paplino ka anini wakkolai Nepalida उल्टामी। आदरणीय महानुभावहरू, मैले भन्न खोजेको कुरा के हो भने उपस्थित कार्यक्रमका सभाध्यक्षज्यू, गीतकार, गायककार सम्पूर्णलाई मैले एकमुष्टमा सम्पूर्णलाई चाहिँ अभिवादन गरेँ। विशेष गरी जति पनि किराँतीहरू मात्रै होइन, नेपालमा रहेको जति पनि कलाकारहरू हुनुहुन्छ, अहिलेसम्म राज्यले कलाकारी क्षेत्रमा लगानी गर्न नसक्दाखेरि जो सङ्गीत क्षेत्रमा लाग्नु भएको छ, कलाकारी क्षेत्र नृत्यमा लाग्नु भएको छ, तपाईँहरू आफ्नो व्यक्तिगत लगानीले मात्रै यतिको आइराख्नु भएको छ। यसले गर्दाखेरि नेपालमा जति पनि कलाकारी क्षेत्रमा लागिरहेका छौँ, यहाँहरूलाई टिक्न अथवा हामीले यहाँहरूलाई बधाई दिँदाखेरि, मौखिक मात्रै दिँदाखेरि र राज्यले सम्मान नगर्दाखेरि हाम्रो संस्कृतिहरू, परम्पराहरू हराउँदै गइरहेको अवस्था छ। यसमा जसरी चाम्लिङ भाषा जस्तै अन्य भाषाहरूले पनि आफ्नो गीत संस्कृति ल्याएन भने भोलि हामी चाम्लिङ हुनुको अर्थ के अथवा चाम्लिङ भनेर चिन्नुको अर्थ के, त्यो बारेमा राज्यले यसलाई सम्बोधन गर्न जरुरी छ। र यो बारेमा कलाकारहरूले यसरी आफ्नै खर्चमा, आफ्नै समुदायको सहयोगमा गाएर ल्याइराख्नु भएको छ। यसलाई निरन्तरता दिन जरुरी छ। र कलाकार महोदयहरूले पनि के महसुस गर्नु पर्यो भने जबसम्म जसरी तीन तहको सरकार छ, केन्द्रीय तह, प्रदेश र स्थानीय तहमा कलाकारको लागि, सङ्गीत क्षेत्रको लागि, गायक क्षेत्रको लागि छुट्टै राज्यले कोलम बनाउनुपर्छ, त्यहाँ बजेट वार्षिक रूपमा ल्याउन जरुरी छ। र त्यसको साथै सम्भव हुन्छ भने हामीले तिनै तहमा चाहिँ कलाकार मन्त्रालय अथवा कलाकारलाई सम्बोधन गर्ने खालको मन्त्रालयको आवश्यकता महसुस गर्न जरुरी छ। र जो जसले यो क्षेत्रमा आफ्नो चाहिँ भौतिक शरीर, आफ्नो आर्थिक सहयोग गर्नुभएको छ, उहाँहरूलाई राज्यले एउटा परिचय पत्र दिएर सम्मान गरेर उहाँहरूलाई सम्बन्धित देशहरूमा जाँदाखेरि, सम्बन्धित कार्यक्रमहरूमा जाँदाखेरि, सम्बन्धित निकायमा जाँदाखेरि हरेक क्षेत्रमा आफ्नो चाहिँ प्रदर्शन गर्दा अथवा अन्य क्षेत्रमा चाहिँ डिस्काउन्टको पनि व्यवस्था गर्नुपर्छ। यो बारेमा कलाकारहरूले सम्बन्धित सबैलाई जानकारी दिनुपर्छ र आफ्नो क्षेत्रबाट पहल गर्नुभयो भने निश्चय नै हामी कलाकार यो देशको सम्पत्ति गहना हुन सक्छौँ र राज्यले पनि सम्बोधन गर्नेछ। यो अवसरमा दुई शब्द राख्न दिनुभएकोमा धन्यवाद। धन्यवाद।
धन्यवाद युवा नेता राजुबिक्रम राई। उहाँले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। मन्तव्यमा एकदम गहकिला तरिकाहरू पनि थिए। यसै क्रममा वास्तवमै हामीले भन्नुपर्दा एकमा एक प्लस गर्दा दुई होइन, एकमा एक प्लस गर्दा 11, त्यसै गरी 11मा एक प्लस गर्दा 12 होइन, 11मा एक प्लस गर्दा 101 भएर लाग्न सक्यौँ भने मात्रै हामी माथि उठ्न सक्छौँ र हाम्रो भाषा, हाम्रो संस्कार, संस्कृतिको जगेर्ना गर्न सक्छौँ। यो कुरा उहाँले पनि व्यक्त गरेर गइसक्नु भएको छ।